यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
परमेश्वरका प्रियजनहरूलाई म पास्टर रोशनको तर्फबाट जय मसीह, ख्रीष्ट अभिवादन साथै सलोम। र तपाईँको समक्ष फेरि पनि परमेश्वरको वचनबाट केही उत्साहको कुराहरू लिएर आइराखेको छु। र आज मेरो वचनको शीर्षक छ सन्तुष्टिपन, अङ्ग्रेजीमा बी कन्टेन्ट। परमेश्वरको वचन पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 6 देखि म पढ्न चाहन्छु। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खाना र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। जब हामी सन्तुष्टपनमा जिउँछौँ तब त्यसमा हामीलाई शान्ति हुन्छ। तर जब हामीमा सन्तुष्टिपन हुँदैन, सन्तुष्टिपन नभएको कारणले गर्दा हामीलाई दिनरात छटपट भइरहन्छ, दिनरात हामीलाई चिन्ता फिक्री भइरहन्छ, दिनरात हामीलाई केही नपुगेको जस्तो, केही नपुगेको जस्तो भइरहन्छ, जसले गर्दा हामी लोभमा फस्न थाल्छौँ, पैसाको मोहमा हामी डुब्न थाल्छौँ अनि हामीलाई धनको कुराहरूको सोचाइ आउन थाल्छ, विचार आउन थाल्छ, जस कारणले गर्दा हामीले धेरै कुरा हामी धनी हुनु खोज्दाखेरि परीक्षामा पनि परिपठाउँछौँ अनि पासोमा पनि फसिपठाउँछौँ अनि अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्न पनि सक्छन्। धेरैजना मान्छेहरू जे आफूमा छ त्यसमा सन्तुष्ट नहुँदाखेरि धनी हुने इच्छा गर्दा धेरै खराबी पनि गरिराखेका छन् अनि धेरै विश्वासीहरू त कुमार्गतिर पनि लागेका छन् भनेको छ। यसैले गर्दाखेरि हामीमा जे छ त्यसैमा सन्तुष्ट रहन सिक्यौँ भने हामीमा त्यसैमा आशिष छ। अयुबको जीवनलाई जब हामी हेर्छौँ, अयुबमा प्रशस्तताको धन सम्पत्ति हुँदा पनि अनि ऊ एकदमै नाङ्गे झारू भएर एकदमै तल्लो लेभलमा, तल्लो दर्जामा, गरिबी अवस्थामा पनि, भिखारीको लेभलमा आउँदा पनि ऊ खुसी नै थिए, किनभने उसले प्रशस्ततामा अनि कमी घटीमा, अपुगमा, गरिबीमा पनि सन्तुष्ट रहन सिकेका थिए। यद्यपि उसको आफ्नै श्रीमतीले उसलाई भन्छन्, तिमीले आफ्नो परमेश्वरलाई श्रापेर थुकेर मर, तिमीले यस्तो निर्दयी परमेश्वरलाई पुज्नु, आराधना गर्नु, प्रार्थना गर्नु भन्दा त यस्तो परमेश्वरलाई त तिमीले बरु थुकेर श्रापेर नै मर। तर अयुबले यस्तो मिठो जवाब दिन्छ आफ्नो श्रीमतीलाई, म नाङ्गै आएको थिएँ, म नाङ्गै जानु छ, म रित्तै आएको थिएँ, म रित्तै जानु छ। परमेश्वरले मलाई दिनुभयो, परमेश्वरले लानुभयो। यदि अयुब चाहिँ धनी हुने नै उसले सोच राखेर जिएको भए ऊ गरिब हुँदा ऊ आफैलाई एकदमै विरक्त लाग्थ्यो, ऊ आफैलाई असन्तुष्टिपन लाग्थ्यो र सायद उसले आत्महत्या पनि गर्थ्यो होला। त्यत्रो धनी मानिस भिखारीको लेभलमा आउँदाखेरि सायद उसले आफैले आफैलाई एकदमै दुःख मानेर उसले आफैले आफैलाई मैले धोका पाएँ भनेर आफैले आफैलाई म त एकदमै खत्तम भएँ भनेर आत्महत्या पनि गर्न सक्थे। किनभने धेरैजना आत्महत्या गर्नुको कारण एउटा रिजन, एउटा कारण चाहिँ यो पनि हो, असन्तुष्टिपन। उसले सोचेको जस्तो भएन, मागेको जस्तो भएन, परिश्रम गरेको जस्तो भएन। अनि पावलले पनि यति राम्रो कुरा यहाँनिर भनेको छ फिलिपीको पुस्तक 4 अध्यायको 11 अनि 12 मा, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। पावलले पनि यहाँ भन्दछ, मैले जुनसुकै परिस्थितिमा सन्तुष्ट रहन सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। पावलले के भन्दछ, जसले 13वटा बाइबलमा पुस्तक लेखेका छन्, जो तेस्रो स्वर्गसम्म पुगेका छन्, उहाँले के भन्नुहुन्छ? परिपूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। अनि त्यो रहस्य चाहिँ उसले कहाँबाट सिक्यो? येशू ख्रीष्टबाट। किनभने त्यही फिलिपी 4:13 के भन्नुहुन्छ? जसले मलाई शक्ति दिनुभयो उहाँमा म सबै कुरो गर्न सक्छु। यसैले गर्दा मेरो प्रियहरू, यस घडी म तपाईँहरूलाई यो उत्साहको वचन दिन चाहन्छु। तपाईँमा जे छ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यसैमा सन्तुष्ट रहनुहोस्। किनभने असन्तुष्टिपनले चाहिँ हामीमा गनगन उत्पादन गर्छ। असन्तुष्टिपनले चाहिँ हामीमा अनिदोपन ल्याउँछ। असन्तुष्टिपनले चाहिँ हामीमा चिन्ता फिक्री ल्याउँछ, हामीमा रिस ल्याउँछ, आरिस ल्याउँछ, डाह ल्याउँछ, ईर्ष्या ल्याउँछ। अरूलाई हामी नहेरौँ। अरूको सेवकाई कति ठुलो, मेरो त जहाँको त्यहीँ छ। अरू कति धनी भइसक्यो, म जहाँको त्यहीँ छु। अरूले कार किनिसक्यो, बिल्डिङ किनिसक्यो, घर जग्गा जमिन बनाइसक्यो, म जहाँको त्यहीँ छु। असन्तुष्टिपनले चाहिँ अरूको देखासेखी गर्न सिकाउँछ, तर सन्तुष्टिपनले चाहिँ अरूमा ध्यान दिन होइन, प्रभुमा ध्यान दिन सिकाउँछ। यसले गर्दा यस बिहानी म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँलाई परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ, जस्तो जीवन दिनुभएको छ, जस्तो परिवार दिनुभएको छ, जस्तो काम बिजनेस दिनुभएको छ, सन्तुष्ट रहनुहोस्। अनि परमेश्वरले तपाईँलाई अयुबलाई जस्तै दोबार आशिषले भर्नुहुन्छ। आशिषित व्यक्ति पैसा रुपियाँ भएकोलाई म भन्दिनँ, सफल व्यक्ति धनी मानिसलाई म भन्दिनँ, आशिषित व्यक्ति र सफल व्यक्ति म त्यसलाई भन्छु, मेरो आफ्नो सोचाइ, जो हरेक स्थितिमा, हरेक परिस्थितिमा, पूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सन्तुष्ट रहन सिकेको हुन्छ, त्यही व्यक्ति नै सबैभन्दा आशिषित व्यक्ति हो। त्यो व्यक्ति नै सबैभन्दा संसारमा सफल व्यक्ति हो। हवस् त, म यही तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँमा जे छ, जस्तो छ, सन्तुष्ट रहनुहोस्, किनभने सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।